कुन उपन्यासमाथि मुभी बनोस् भन्ने चाहनुहुन्छ?
मुभी बन्यो पनि एउटा समर होइन, तर मलाई चाहिँ नि मुभी त होइन, सिरिज बनोस् जस्तो लाग्छ इजोरियामाथि चाहिँ अहिले आएर चाहिँ।
समर लभको बन्यो पनि।
र अर्को भनेको चाहिँ यो चमेलीको फुल बैजनी रुमालमा मैले तपाईँलाई अघि पनि भनेको थिएँ, केही कथाहरू छन् जसको राम्रो पोइटिक सिनेमा बन्छन् जस्तो लाग्छ मलाई। पोइटिकै के होइन, ट्रस्ट मी, यस्तो सिनेमा बन्छ कि जो चाहिँ एकदमै वर्ल्ड सिनेमामा कतै कति फिल्म फेस्टिभलहरूमा जान योग्य। मसँग अलिकति भनौँ न त्यो अर्ली नै भयो अहिले होइन, म सिनेमासँग त्यति धेरै त्यो आफै लगानी गर्ने बनाउने त्यो मेरो त्यो बाटोमा म गइसकेको छुइनँ अहिलेसम्म।
आफै लगानी गर्ने, बनाउने अथवा छैन। ओके।
तर मलाई चाहिँ नि अहिले इजोरिया भन्दा पनि है, इजोरिया चाहिँ अलि ठुलो फ्रेमको लार्ज स्केलको सिरिज बनोस् भन्ने चाहना हो, नेटफ्लिक्सहरू आएदेखि भन्ने कुरा मात्रै हो। तर चमेलीको फुलमा दुईवटा कथा चाहिँ विशेष गरी भन्नु सुरुमा चाहिँ त्यसमा चाहिँ म एउटा शीर्ष कथा चमेलीको फुल बैजनी रुमाल नै छ, त्यो कथामाथि एकदमै काव्यिक एउटा सिनेमा बन्छ जस्तो लाग्छ मलाई। अर्को चाहिँ नि भुइँ भन्ने कथा एकदमै कारुणिक इमोसनल पुरै होइन, एकदम मान्छेले त्यो सिनेमा हेरिसक्दासम्म चाहिँ तुरुक्क रोएर मान्छेले चाहिँ एकदमै मुभ नै हुने खालको सिनेमा बन्छ जस्तो लाग्छ मलाई। जो चाहिँ म आफैलाई पनि अरूको ट्रस्ट गर्ने भन्दा पनि आफैले बनाउँछु जस्तो लाग्छ। त म त्यो बाटोमा हिँड्न नपाएकोले, नहिँडेकाले होइन, मलाई अब लेख्नमै बढी आनन्द मिल्ने भएकाले पनि म त्यो बाटोमा नहिँडेको होला जस्तो लाग्छ। एकदम बन्छ भन्ने लाग्छ, तर समयको पर्खाइ मात्रै हो, कुनै न कुनै बेला त्यो दुईवटा कथा मात्रै सिनेमा त बन्छ भन्छ।
आफ्ना सबै सृजनाहरू प्रिय नै लाग्छन्, सन्तान सरह नै हुन्छन् सातवटै कृतिहरू।
हजुर,
त्यो मध्ये पनि तपाईँलाई एकदमै मन परेको हरफ डायलग कुनै छ?
संवाद इजोरियाकै छ एउटा ऊ चाहिँ, जुन त घरको एउटै आँगनमा झरेको थियो, खै किन किन कोठा सबै उज्यालो हुनै सकेन भन्ने यो लाइन मेरो विशेष लाइन हो।
संवाद।
यो चाहिँ अब बाहिर सुन्दाखेरि सामान्य लाग्यो भने त्यो कथाभित्र चाहिँ यसले यति धेरै अर्थ राख्छ, यति गहिरो अर्थ छ होइन। कस्तो अर्थ छ भन्दाखेरि घरमा छोरी जन्मेको हुन्छ, तर दुईजना बाउ र हजुरबाउलाई त्यो छोरी जन्मेको मन पर्दैन, त्यो छोरी जन्मेको आमालाई मनपर्छ, त्यो छोरी जन्मेको उसकी दिदीलाई मनपर्छ। अनि त्यही अब भनाइ, जुन त घरको एउटै आँगनमा झरेको थियो, खै किन किन कोठा सबै उज्यालो हुनै सकेन होइन। यो खालको कस्तो ठ्याक्क त्यो आफैले आफैलाई कस्तो महान वाक्य लेखे जस्तो लाग्छ क्या। यो भन्दा कति मान्छेले उडाउनु पनि सक्लान् होइन, तर कहिलेकाहीँ आफ्नै कुरा पनि सुन्दर लाग्दो रहेछ कि। मलाई सयौँ यस्ता संवादहरू, सयौँ लाइनहरू लेखेको एउटा हो नि त होइन, वान लाइनरहरू टाइपको, तर यो लाइनले चाहिँ यस्तो चाहिँ मैले पनि लेखेको जस्तो लाग्छ कहिलेकाहीँ।